दर्शकवृन्द नमस्कार। तपाईहरुलाई आज हामी काठमाडौँ उपत्यकाभन्दा अलि टाढा सिन्धुपाल्चोक जिल्लाको ठूलोसिरुवारी गाविसमा लाँदैछौँ, जहाँ गाविस स्तरीय सहकारीको घोषणा कार्यक्रम रहेको छ र घोषणा कार्यक्रमको प्रमुख अतिथि स्थानीय विकास अधिकारी कृष्णबहादुर साई हुनुहुन्छ भने विशेष अतिथिमा गाविस सचिव दुर्गा ढुङ्गेल हुनुहुन्छ। शिवबहादुर केसीको सभापतित्वमा सम्पन्न भइरहेको यस कार्यक्रममा सहकारीको सिद्धान्त अनुसार स्थापना भएको सहकारी नेत्रज्योति कृषि सहकारी संस्थाले 11 बुँदे घोषणापत्र जारी गरेको छ र नयाँ कार्य समिति बनाएको छ। यस नेत्रज्योति सहकारी संस्थाले विभिन्न कार्यक्रमहरू गाविसमा गर्दै आएको छ। स्कुलको बच्चाहरूलाई खाजा खुवाउनेदेखि लिएर कृषि क्षेत्रमा उल्लेख्य योगदान दिएको छ। कृषि पेसामा व्यवसाय गर्ने विभिन्न व्यक्तिहरू र सङ्घ संस्थाहरूलाई सम्मान गरिएको छ। त्यसै गरी यस नेत्रज्योति कृषि सहकारी संस्थाको स्थापना कालदेखिका सदस्यहरूलाई, संस्थापक सदस्यहरूलाई सम्मान गरिएको छ। त्यसै गरी निबन्ध प्रतियोगिताका उत्कृष्ट विद्यार्थीहरूलाई पनि सम्मान गरिएको छ र यो भव्य र सभ्य कार्यक्रममा गाविसका प्राय सबै व्यक्तिहरूको उपस्थित रहेको छ भने यो कार्यक्रम ठूलोसिरुवारीको कोटडाँडा भन्ने ठाउँमा सुरु गरिएको हो र नेत्रज्योति कृषि सहकारी संस्था ठूलोसिरुवारी गाविसको वडा नम्बर 7 मा अवस्थित छ। यो 2069 सालमा स्थापना भएको छ। प्रमुख छ यसका प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
हस्, धन्यवाद।
होस्, सबै सफल नै हुनुपर्छ। यसमा सफलता हुनुपर्छ। सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर जुटेर यस आज यो सफल सबै मिलेर जुटेर सफल सबैले सहयोग साथ यो सफल होस् भन्ने कुरा छ मेरो।
हस्, ठूलोसिरुवारी गाविसमा अवस्थित नेत्रज्योति कृषि सहकारी संस्थालाई एका घर एक सदस्यको माध्यमद्वारा गाविस स्तरीय सहकारी घोषणा गर्दछौँ।
वैज्ञानिक प्रविधिको प्रयोग गर्न पनि यस सहकारी सफल होस्, म शुभकामना दिन चाहन्छु। विशेष गरी हामी ठूलोसिरुवारी गाउँ विकास समितिलाई अहिले लालबहादुर सरले भने जस्तै हिजो ठूलोसिरुवारी गाउँ विकास समितिको वडा नम्बर 9 को झ्याँडी बस्तीमा एकीकृत बस्ती विकास गर्ने सन्दर्भमा जुन समिति गठन भएको छ, जुन उपसमिति गठन भएको छ, विभिन्न क्षेत्रगत समितिहरू गठन भएको छन्, ती समिति मार्फत त्यो बस्तीलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने नेपाल सरकारबाट प्रदान गरिएको रु 50,000लाई एउटै डालोमा प्रयोग गरेर उस्तै किसिमका मोडल घरहरू निर्माण गर्ने, सबै त्यहाँ चाहिँ सबै किसिमले सुविधा सम्पन्न बस्ती विकास गर्ने कुरा भएको छ। यसको लागि पनि म त्यहाँ जो बसोबास गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ।
नेत्रज्योति सहकारी संस्थाले जुन ठूलोसिरुवारी गाउँ विकास समितिको सहकारीको माध्यमबाट एक घर एक सहकारी सदस्य बनाउने जुन नीति लिएर उहाँहरूले जुन चाहिँ अगुवाको भूमिका निभाउँदै हुनुहुन्छ, म उहाँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। नेपाल सरकारले पनि प्रत्येक गाउँ विकास समितिमा एउटा सहकारीलाई सरकारको सम्पर्क सूत्रको रूपमा, अर्थात् सरकारले त्यो गाउँ विकास समितिमा कुनै पनि कार्यक्रमहरू गर्नु पर्यो भने त्यो सहकारीलाई सरकारले पनि सहयोग गरेर गाउँको चाहिँ सम्पूर्ण कृषि र व्यापारमा आबद्ध जे जति हुनुहुन्छ उहाँहरू कृषिसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ गाउँ विकास समितिको आर्थिक विकासमा टेवा दिन सक्नुहुन्छ भन्ने मान्यताको आधारले नेपाल सरकारको चाहना पनि एउटा गाउँ विकास समितिमा एउटा सहकारीलाई लिडर बनाउने जुन अभियान छ, यो अभियानमा चाहिँ नेत्र ज्योति सहकारी संस्थाले चाहिँ खेलेको भूमिकालाई म बधाई दिन चाहन्छु। भविष्यमा उहाँहरूलाई चाहिँ काठमाडौँतिर यहाँहरूले देख्नु भएको हुन्छ, डोजर लिएर भत्कायो, यो गरेर भत्कायो, त्यो गरेर भत्कायो भन्ने सुनिराख्नु भएको हुन्छ। त्यो खालको नहोस् र जग्गा जमिन हामी गाउँघरमा बस्दा सामान्यतया किसानी सबै गरेर बसेका हुन्छौँ। बजार एरियामा चाहिँ सङ्कट छ, 3 आना 2 आना किनेर बसेका छन्, तिनीहरू 2 आना 3 आना लिएर कहाँ जाने भन्ने एउटा प्रश्न आफ्नो ठाउँमा छ। र गाउँघरमा चाहिँ हामी बाह्रको के अरे यो बारीको पाटाको एउटा छेउमा घर छ, अलि पछाडि 4 मिटर सार्दा फरक नपर्ला भन्ने खालको मान्यता चाहिँ सरकारले लिएको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। दोस्रो बापत 1.5 लाख, तेस्रो बापत 75,000 र चौथो भन्नु खोजे मैले के हो भने टोयलेट र सोलर भनेको छ। सोलर सामान्यतया कति ठाउँमा वितरण पनि भइरहेछ, तर चाहिँ टोयलेट देखाउन सक्ने अवस्था हुनुपर्छ। यहाँहरूलाई मैले त्यो निवेदन गरेँ। र अर्को कुरो यो बाटोको विषयमा अझै पनि म तपाईँहरूलाई के फोकस गर्छु भने सरकारले बनाएको मापदण्डलाई परिवर्तन गर्न सक्ने अधिकार र क्षमता भनेको सरकारसँगै हुन्छ।
सबै हो, विद्यार्थीहरू हुन्, अभिभावकहरू हुन् र खाजाको कार्यक्रम पनि विद्यार्थीहरूलाई पोषणयुक्त खाजा खुवाउन चाहिँ हामी अवश्य तत्पर छौँ। अहिले सुरु गरेको छ, कोही कहाँ पुगेको छैन, कहिले के भएको छैन, अलिकति अव्यवस्थित रूप त अहिले पनि छ, तँलाई व्यवस्थित गरेर कसरी लाने भन्ने कुरा चाहिँ तपाईँहरूको सल्लाह सुझाव दिनुभयो भने हामी त्यसलाई पनि राम्रो प्रभावकारिता रूप अगाडि बढाउनेछौँ। र म यसभन्दा अगाडि जुन यो कृषि सहकारी नेत्रज्योति कृषि सहकारी संस्थाका सम्मानित जुन संस्थापक सदस्यहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्दै आउनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले बोक्ने भारी हामीले अहिले नयाँ कार्य समितिले बोकेका छौँ, यो भारी पक्कै नै गन्तव्यमा पुर्याउने छौँ भन्ने मैले आशा अठोट लिएको छु। जुन सदस्य बनेर यो सहकारी संस्थाहरूले प्रत्येक घरमा सदस्य बनेका घरहरू सबैमा यो कार्यक्रम पुगोस्, राम्रो होस् भन्ने जुन शुभकामना दिएको छ, त्यो हामी अवश्य पनि गर्नेछौँ भन्दै अब यहाँ लामो बोलिरहनुभन्दा पनि अलिकति समयको अलिकता छोटो भएको कारणले गर्दाखेरि यो नेत्रज्योति कृषि सहकारी संस्थाको यो एक घर एक सहकारी सदस्य जुन घोषणा थियो, यहाँ आउनुभएको सम्पूर्ण महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दै र आगामी दिनहरूमा तपाईँहरूको सधैँ साथ र सहयोग पाउने आशा राख्दै आजको यो सभालाई पनि यहीँ विसर्जन गर्ने अनुमति माग्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय सहकारी।